विभिन्न विद्युतीय सामग्रीहरूको बढ्दो विकास र प्रयोग सँगसँगै विद्युतीय सवारी साधनको पनि तीव्र गतिमा विकास र प्रयोग भइरहेको देख्न सकिन्छ। हाल नेपालमा पनि विद्युतीय सवारी साधन अन्तर्गत स्कुटर, कार र बस सँगसँगै मोटरसाइकलको पनि माग बढ्दै आइरहेको देख्न सकिन्छ। वातावरण मैत्री, पेट्रोलियम पदार्थ नचाहिने, नियमित सर्भिसिङ गर्नु नपर्ने, नेपाल सरकारको कम राजस्व आदि जस्ता विभिन्न कारणले गर्दा यसको माग बढ्दै आइरहेको देख्न सकिन्छ। नेपालमा पहिलो पटक निर्माण गरिएको विद्युतीय मोटरसाइकल यात्रीको लन्च सँगसँगै नेपाली मोटरसाइकल पारखीहरूमाझ विद्युतीय मोटरसाइकलको चासो अझ धेरै बढ्दै गइरहेको छ। विभिन्न आधुनिक प्रविधिको प्रयोग गरी निर्माण गरिएको यात्री मोटरसाइकलको मूल्यको निर्धारण अझै गरिएको छैन। यसका लागि 2020 मार्चसम्म पर्खनुपर्ने हुन्छ। हाल नेपालमा विद्युतीय सवारी साधन अन्तर्गत बजारमा बेला कम्पनीको स्कुटर, मोटरसाइकल र अटो रिक्सा बेचबिखन भइरहेको छ। बेला अन्तर्गत दुईवटा सेगमेन्टका मोटरसाइकलहरू छन्, एउटा T3 र अर्को T5। T3 sport बाइकको इन्जिन क्यापेसिटी 2000 what र यसको टप स्पिड 75 किलोमिटर प्रति घन्टा रहेको छ भने यसको ब्याट्री क्यापेसिटी 72 भोल्टेज र 20 एम्पियरको रहेको छ। यसको चार्जिङ टाइम 4 देखि 6 घन्टाको छ भने यसको इनपुट भोल्टेज 110 देखि लिएर 120 सम्म रहेको छ। यसको ब्रेकिङ सिस्टम रियर र फ्रन्टमा डिस्क ब्रेकिङ छ भने यो 80 देखि 100 किलोमिटर पर फुल चार्ज कुद्ने गर्दछ। यसमा हाइड्रोलिक लियर सस्पेन्सन प्रयोग गरिएको छ भने यो बाइकको बजारको मूल्य 1,60,000 रहेको छ। त्यस्तै बेलाको अर्को सेगमेन्ट T5 अन्तर्गत 3000 वाटको मोटर जडान गरिएको छ भने यसको टप स्पिड 75 किलोमिटर प्रति घन्टा रहेको छ भने यसको ब्याट्री क्यापेसिटी 72 भोल्टेज 45 एम्पियर रहेको छ। यसको इनपुट भोल्टेज 110 भोल्टेजदेखि 220 भोल्टेज रहेको छ र यसको चार्जिङ टाइम भने 4 देखि 6 घन्टा रहेको छ, जसले फुल चार्ज भयो भने 80 देखि 100 किलोमिटर कुद्ने गर्दछ। यसको मूल्य भने 2,10,000 निर्धारण गरिएको छ। त्यसैगरी जेनियस इलेक्ट्रिक बाइक पनि नेपाली बजारमा भित्रिसकेको छ। यसको ब्याट्री चार्जिङ टाइम 6 देखि 8 घन्टा लाग्नेछ भने फुल चार्जमा 200 किलोमिटर गुड्नेछ। यो मोटरसाइकलको ब्रेकिङ सिस्टम रियर र फ्रन्टमा डिस्क ब्रेक प्रयोग गरिएको छ भने यसको मूल्य 3,78,000 कायम गरिएको छ। त्यसैगरी अत्याधुनिक प्रविधियुक्त भिगो इलेक्ट्रिक बाइक पनि नेपाली बजारमा 2020 को मध्यसम्ममा भित्राउने तयारी भइरहेको छ। विद्युतीय मोटरसाइकलको चाहना र मागलाई मध्यनजर गर्दै भारत लगायत अन्य देशहरूबाट भविष्यमा विभिन्न ब्रान्डका विद्युतीय मोटरसाइकल नेपालमा भित्रिने सम्भावना अझै बढ्दै गइरहेको छ।